दर्शन नमस्ते सबैजनालाई। धेरै समयपछि भिडियो लिएर आएको छु तपाईहरुको सामु। आज चाहिँ नेपालीहरूको महान पर्व विजयादशमीको पावन अवसरमा सम्पूर्णलाई मेरो हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ जस्तो अवस्था हुनुहुन्छ त्यसरी नै खुसी साथ मनाउनुहोला। अब टिका लाउने टाइम चाहिँ भइसक्यो, म नि अब रेडी भइसकेँ। अब हामी चाहिँ टिका लगाउँछौँ।
विद्या होस्। ल खै ल्याउ ल्याउ। ल नगर शान्त भन्ने दुःख कष्ट नाश होस्, रोग वेद नाश होस्, बल बुद्धि ज्ञान
कपालले झिकेछ।
त्यसो ट्याक्क ट्याक्क लगाइदिनु।
धेरै ज्ञान आओस्, धेरै पढाइ हुने बाबुलाई। ल नगर शान्त नौदेली रोग टोक समाधान गरिदिनु, धेरै ज्ञान बुद्धि आओस्, धेरै पढ्ने है मेरो बाबु।
बल्ल
ल
कहिले यसरी यस्तो भयो होला नि, 12 बजे ठ्याक्कै 12 बजे ढिलो भयो होला।
ल
चौने होइन नि यहाँ चाचा।
ल नौ ग्रह शान्त हुन्, रोग वेद नाश होस्, दुःख कष्ट नाश होस्, मन्याता बिगेर सफल माथि नौ दुर्गा भन्दै रक्षा गरून्, दुःख कष्ट नाश शान्त हुन्, दुःख
ए
काटेको
कष्ट नाश हुन्, रोग वेद नाश होस्, बल बुद्धि ज्ञान शक्ति सामर्थ्य दिनु, धेरै ज्ञान दिनु,
अङ्कितको फोन। हेलो,
र मनमाने सफल होस्।
कता हौ? घरै हो यार।
ज्ञानी हुने, बुद्धिमानी हुने,
बोला छिटो बोला छिटो बोला।
मम्मी भन्नु न, बेला भयो त्यहाँ।
रोग कोष्ठाले छोड्ने,
मेरो नि छ भने।
4, 5, 6, 7, 8।
कष्ट होलान्, रोग नलाउन्, मोती आउन्, सबैले मान्ने हुन्।
यहाँ कतिवटा खा लगाउनु? कतिवटा खा? How much?
1, 2, 3, 4।
कतिवटा पाइस? एउटा पाइन्छ के हो त? दसैँ मनाउनु गयो।
ममलाई जिगर जिगर ममलाई बाँकीमा।
त्यो हेडब्यान्ड थिएन, हेडब्यान्ड।
हटिया जाने होइन? ए हटिया छैन अहिले। ए
फर्केर बस्दैन नि।
बोजूलाई सोध्नु पर्यो।
भाङ्गे भयो।
जाँदा देउरालीतिर नि पख्नु, उता नि पख्नु, म हस् भनिदेऊ न।
ए अनि के किनिदिउँ यसले? नाना किनिदिउँ कि जुत्ता किनिदिउँ कि?
जुस किनिदिने।
ट्याटु गरेर अहिले मामुले ट्याटु
ल
कति त
लगाइदिनु हजुर लगाइदिनुहुन्छ क्या के नि यहाँ?
बाबुको त निधारमा कति टाढा हौ।
कति रिसाउने हो त नि, जतिखेर रिसाए रिसाइ, जे कुरा नि रिसाए रिसाइ। अझ अझ त्यो
हुन्छ क्या होइन?
आज घरै हुन्छ अरे, टिका छैन अरे उहाँ,
कति रुपिस रे? 100 100 भन्।
उहाँहरूको टिका छैन अरे।
मिठो मिठो छैन।
देवांश लाऊ टिका लाउने।
हो त्यसै मनपर्ने हेरे यसरी बसेर माथिको देउता बाजालाई तलको भुइँको देउता बाजालाई जम्मालाई चारतिर फर्केर पूजा गरिदिनु।
कति टाढा बसेको।
नमस्ते गर खै, नमस्ते गर खै,
नमस्ते नमस्ते हजुर नमस्ते।
यसरी जिउ गरिदेऊ अरे।
जिगर ममलाई।
अलमल्लै।
भात नखानु यस्तो पापा सापा जस्तो
बाघले साग पनि खाने होस्।
एउटा पापा देऊ त।
यहाँ तल ल्याएन, मैले यहाँ माथि भाग लगाएर कमिला लाएर यसो मेलै नहुने।
तिमीले मलाई एउटा
नानीको निधारमा बसेको
हो त्यो खाली भएको ठाउँ ट्याप्प लगाइदियो।
अलिक
अर्को नि खसेछ झन् के हो खालि।
भएको नि खसालिदियो क्या।
लौ बाबु।
भयो अब जमाएर पैसा दे।
ढोक गर बहिनीलाई। हो।
हो अरे, घर घर
निकाल निकाल।
भाग्य गर दाइलाई।
गरे त कति गर्नु।
ए
टिके लगाऊ, दादाले टिके लगाइदिने अरे। खानै व्यस्त छ।
यो अहिले पछि खाने क्या।
टिके लगाऊ, हात थाप।
रखा टिकी लगाएर।
जमरा लोड भयो यहाँ कानभरि
धानीले त धानी।
भयो, एकचोटि लगाइदिए हुन्छ।
ल भयो ल। भाग्य गर दादालाई, भाग्य गर, जी गर्दै दादालाई
ल दादालाई भागी गर्दै जिङ्गा ल छिटो छिटो छिटो।
दिइहाल्यो।
जी गर्नुपर्छ।
ल ठुली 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 भयो ल।
भयो क्या अब।
लास्ट
समय सब
अब खाजा खान पर्यो त्यसपछि हाम्रो
ल बस त्यो तपाईँ बस, नानी लिएर बस।
म त चिउरा थोरै हालिदिनु है।
हजुर भन्नु म दिन्छु।
होइन बस न, म लिएर आएर बस्छु क्या त्यहाँ।
टिका सकियो, अब खानेकुरा खान लाग्यो।
हो त्यो नखाने मान्छेलाई चिउरा कति धेरै हो कि ठुलोलाई चिची दियो भने त खान्छ होला।
राख्नु, भित्र राख्नु।
रोटी त कहिले नै आफ्नो भयो त।
मैले बनाएर हो नि त नि।
देवांश, यो सक्छौ? सेल सक्छौ?
कमला उस्तै, रातो उस्तै, गुलियो उस्तै।
म यहाँ यो कति बेर लाएर
के पठाउँ के पठाउँ खान्छ हो होइन।
के गरेको बाबु?
फर्सी झन् त्यस्तो मनपर्ने एउटा खानु पाएँ।
यत्रो यत्रो छ।
यसको नाम मन के हो?
कुयो
के किन
ढुम्रो ढुम्रो यो पनि राखिदिनु न मैले।
राखेर साँचेर खाने
ल
घटक्कै एउटा मुखमा हाल्न पाइनँ।
फलाएको थियो भरे भोलि
लैजा र खा है, लैजा।
के
ठुल्ठुलो पिस छ।
बनाना भन न।
तपाईँ जानु होला नि त, सँगै जाऊँ त।
ल्याउनु नि त।
म जान्न,
डाडु त्यहीँ झुन्डाइछ।
के के जान्छ र म जान्न भनेपछि नि फेरि के अह हो त।
ल
जान्न
ल थालाले मलाई
होइन, खानु न, जुठो नदिनु,
खान्छ। ए
नभएको दिएछु।
ल
गएर खानु खानु भयो के
ल
जुडो खान्न भनेर हो र आज भनेर हो।
के केलाई नदिनु भनेको, अरूले खान्छ नि त, उनीहरूले नखाएको।
झोल हालिदिनु यो खानु केटीले चाहिँ खानु।
ल हौ त्यो डाडुले हालिदिन्छु कि यहाँ।
त्यही डाडुले हाल्ने नि हुन्छ।
न थाला हाल्छु, थाला छ भने यहाँ।
अब हामी घरमा टिका सिका सकेर टिका लाउन हिँडियो गाउँतिर।
गयो बाई बाई बाई, आइज जाम आइज।
ल जान्छौ? ल हामी पुग्नुपर्ने चाहिँ उहाँ पारी हो। यता माथिबाट घुमेर गएर उहाँ तल खाल्टोमा झर्नु छ। फुजूको घर अङ्कलहरूसँग टिका लाउन जाने उहाँ। मौसम पनि यस्तो पानी पर्ला जस्तो भयो, सबै बादल लिएर यस्तो भइरह। अझ टाइम लाग्छ एकछिन पारी पुग्नलाई। सबै कस्तरी पहिरो गयो ठाउँ ठाउँमा। यहाँबाट तलतिर लाग्छौँ, मासतिर जान्छ गिपकोट भैरमथान। हामी तलतिर चिसो पानीको बाटो लाग्यो। यताबाट तलतिर हुँदै तल जान्छौँ हामी। बाटो चाहिँ ग्राभेल मात्रै गरेर रहेछ क्या, पिच त गरेर रहेछ क्या हो। त्यो त राम्रो रहेछ, तर यस्तो यो के गर्नु झन् लडाउँछ मान्छे चिप्लेर। ओ मौसम कस्तो पानी पर्ला जस्तो भइरहेको, पानी भर्खरै चुला जस्तो भइसक्यो। तलै गाउँ देखियो, तलको डाँडा तलतिर त सबै पुरीहरू छिरेर। पढेको बाटो डाँडाको देखि देखि हामी आयो चिसो पानीमा। अहिले चिसो पानी आइपुग्यो। पढ्न आउने यहाँ एक घन्टा बाटो लगाएर एक घन्टा हिँडेर आउनु पर्थ्यो। अहिले त धेरै घरहरू भरिसक्यो, पहिला त कता थियो घरहरू। यो बलान्दी पानी जान्छ यता, हामी जान्छौँ यताको बाटो। अब ललही बुन्दी बगरतिर जान्छ बाटो यस्तो रहेछ। बाटो चाहिँ अप्ठ्यारै अप्ठ्यारो छ। लाइन नभएर फेरि हिजोदेखि पानी परेर लाइन गयो, मोबाइलमा चार्ज फेरि सकिन आँटिसक्यो। त्यही धिकिर धिकिर पुरा पुरा भनेको घर पुग्दाजेलसम्म चार्ज पुरा भनेर अलिअलि भिडियो गर्दैछ, छोटो छोटो बनाएको छु ठाउँ ठाउँमा मात्रै। बोलाम्बी भने गाउँ
कहाँको होला नचिन्दो रहेछ।
बाटो त कस्तो गाह्रो छ नि, ओह्रालो बाटो,
यसो त राम्रो
घन्टाङ घन्टाङ
के
कस्तो सानो हो, कताबाट कता मुनि। आयो पुम्दी गाउँ, पुम्दी गाउँ आयो पुम्दी। यहाँ चाहिँ पिङ हालेको रहेछ, पिङ के पिङ। ओए बाटो कस्तो अप्ठ्यारो हो, पिङ खेलेको सरर रहेछ, मैले माथिको रहेछ पिङ खेलेको। बाटो बाइक झरेन। अब हामी चाहिँ हिँडेर हिँडेर जानु पर्यो, 10 मिनटको बाटो। ओह्रालो हो त्यही माथि, झन् बाटो नित्रीको हो। ए घन्टा घुन्टु भइसक्यो, 10 मिनटको बाटो। हामी हो त्यहाँ पारीबाट भिडियो बनाएको थिएँ मैले अघि, हो त्यो डाँडाबाट भिडियो बनाएको थिएँ, अहिले यहाँ आइपुग्यो। ओहो बाटो त यस्तो छ हेर त, कस्तो हो, उकालो त सजिलो हुन्छ, यस्तो बाटो रहेछ नि भगवान्। ओ यहाँ पारी पुग्नु तल झर्नु हामी अब यताबाट झर्नु पऱ्यो पहिला, ओह्रालो ओह्रालो।
दाजु दुईजना दाजु होला यो केटा हो उता कि
यहाँ तल फुजूको घर, फुजूको घर पसेर पारी जान्छु घर। यस्तो बनाइ बनाइ हामी चाहिँ यताबाट हुँदै यताबाट माथिबाट घुमेर यता आयौँ। फुजूको घर आइपुग्यो। फुजूको छ कि छैन हेरौँ है। फुजूको नि पारी जानुभयो कि पारी गयो भने त बाटो कस्तो अप्ठ्यारो रहेछ यस्तो बाटो। यो बाटो आउँथ्यो बाइक, तर बाटो बिजोग थियो, आउने सम्भावनै भएन कि। फुजू छ कि छैन घर हेरौँ, छ भने होइन ल पारी जान्छ एकचोटि डाइरेक्ट। छैन जस्तो कोही पनि छैन, कोही पनि हुनुहुन्न फुजूहरू त। फुजूको घर आयौँ तर फुजू भने पारी जानुभयो रहेछ क्या हो, कोही हुनुहुन्न। अब डाइरेक्ट पारी जान्छौँ। ठ्याक ठ्याक यस्तो जुका लाग्छ कसरी फेरि यहाँ त, यस्तो झारेको बाटो त हैरान। अबे नि लामखुट्टे पनि लारेछ। अबे ए मेरो घर चाहिँ, मेरो म जन्मेको चाहिँ यो घर है, यहाँ पुग्नु पऱ्यो। चार्ज
कता।
हामी घर बल्ल बल्ल आइपुग्यो। Hello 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 माइलुवा, हजुर सन्चै हो माइलुवा, सन्चै हुनुहुन्छ? ल है यता टिका लाउँदै यतातिर भर्खर पालो। काइलुवा
नगर्नु भयो मलाई त शर्म लाग्छ।
कता शर्मा हो र।
भाइरल भयो भने फेरि।
ल है यतातिर। ओहो दर्शन है दर्शन, कहिले हो पुसाजु? दर्शन दर्शन ल सबैजनालाई। पुजु उहाँ घर बसेको त कोही छैन त, ला पारिने होला भने। लाउरे लाउरे दाई, लाउरे दाजै, आमामा क्यारे उठाएको त नि।
के दुब्लाएको सन्चै हुनुहुन्छ के? हिँड्दै आएको पसिना पसिना।
गरे हो गरे भेनाजु, ए भेना
ल ल ल, वर्ष 4 वर्षपछिको भेट।
4 वर्षपछि भेट भयो, भेटघाट हाम्रो।
अब तिहार दिन मनाइन्छ।
कान्छीले हुनुहुन्छ सादा बेला त मुखै नदेखाउने अनि के हो अब?
मैले केही कमाएन
एक टाइम भन्नुहुन्छ।
हुन्छ, लगाइदिनु देवीले लगाइदिनु अनि म लगाइदिनु।
साइला अङ्कलको पालो फेरि।
भाग्यमानी भइस्, तेरो बढुवा हो, तलब राम्रो जोगाइस्।
धेरै पर्दैन, 10 रुपियाँ ल्याउनु।
अन्त त कमाएको मान्छेलाई धेरै
धेरै पर्दैन कि हुँदैन?
परेन।
10 रुपियाँ ल्याउनु त पर्दैन, त्यत्रो त हुँदैन।
छैन मसँग पैसा।
हात थाप्नुपर्छ।
भाग्यमानी भयो है।
केही फाइदा छैन। कोसेली त देखेन होइन टिका लगाउन पहिले।
मतलबै छैन।
ओ जमरा सकिएको भाउजू जानु त, जानु त, जमरा हेर्नु जानु त।
ए मैले फोटो
जानु।
खुट्टाभरि चामल रहेछ हजुरको त।
जे भने पनि मन मन भनेको छु है, सुनाउनु पर्दैन दुनियाँलाई। यत्रो जान हानि सुन्ने मन मन भनेको छु। फोन दिने क्या हो?
पाती मात्रै दियो हुन्छ, पैसा पर्दैन।
पैसा पर्दैन भन्छ।
फोन पनि दिन्छु अहिले है मलाई। ल खुट्टाले।
बुवाले दाइहरूले खुट्टा ढोका ढोका आइरहेको नि भयो।
ल
दुईजना ज्वाइँको पालो आयो अब चाहिँ।
टाइम भएन क्या, भोगाम त अहिले।
रङ कम परेको।
ओ
कति धेरै त नि
2082 साल असोज 16 गतेको दिन सायद यथामा पहिलोचोटि होला मैले यसरी अन्नपुसाईलाई दसैँमा टिका लाउनु पाएको सौभाग्य मिल्यो। बाध्यता परिस्थितिले टाढा भइयो। अब बाहिर भएर पनि सधैँभरि अब सम्पर्क हुन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छ। समय परिस्थितिले गर्दाखेरि त्यस्तै भयो है, त्यसको लागि I'm very sorry.
समयले आज यस्तो भयो
समयले गर्दा अझै समयले गर्दा सँगै हुन पाइएन र समयले गर्दा त्यसरी चाहिँ भेट्ने मौका मिल्यो।
होइन।
भन्नुहोस् है त।
आउँदैछ है ल है। ल है पख्नुहोस् है।
भन्नुपर्छ होइन?
पख्नुहोस् है।
सल्लिन स्वभावको हुनुहुन्छ।
किन भन्दा म यहाँ दुईजना हाम्रो पनि उता छन्,
रङ्गिनी भयो पुरै।
ल रङ्गम रङ्गम आजै हो। रङ्गिनी कहाँ छ, जहिले रङ्गम पाइन्छ र।
ल कान्छी आऊ ल। मेरो बहिनीलाई धेरै धेरै आशीर्वाद दिन्छु। 2082 साल असोज महिना विजयादशमीको दिन यसरी टिका लाने सौभाग्य मिल्यो। नौग्रह शान्ति भइदियोस्, मनले आँटेका काटेका सबै कामहरू पुरा भइदियोस्, मनमा सधैँभरि शान्ति मिलोस्, रोग व्याधाले छोडोस्, सधैँभरि राम्रो गर्दै जानु, राम्रो सुन्न परोस्।
टिका लत लत्ती झऱ्यो।
जमरा
जमरा सकियो।
जमरा सकियो क्या?
जमरा नि त्यति साह्रो फुलेन सक्यो है।
ल्याऊ खुट्टा ल्याऊ, खुट्टा ल्याऊ। भान्जामा भइसक्यो।
ओ टिकाको हाला दिएर दसैँले यिनीहरूले थाहा मेरो त सबै मुनि मुनि झऱ्यो टिका त। हाम्रो अब टिका सिका लगाएर सकियो। आमा दावा जस्तो त के हो के हो। टिका सिका लगाएर सकियो अब।
तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो दसैँ चाहिँ रमाइलो भयो धेरै धेरै। म जन्मेको घर चाहिँ यो चाहिँ हामी जन्मेको घर हो, मेरो जन्म घर। अँध्यारो भइसक्यो अब त। ओ निधारमा टिका पनि सबै चुहेर तल तल झऱ्यो। ल खाना खान लाग्यौँ हामी चाहिँ अब।
बियर मैले बियर चाहिँ खान्थेँ, मुवा सबै मुवाहरूलाई पनि थाहा छ नि।
होइन, बियर त त्यहीँ बसेरै खाइयो नि।
उहीँ बसेर खाइयो नि कति।
ए बाजेको घर टिका लाउन हिँड्दैछौँ अब राति राति। जुका लाउँदै लाउँदै ए जुका लाएर खुट्टामा हैरान भइसक्यो। यहाँ मेरो खुट्टामा जुका लगाइसक्यो एउटा। उफ, हिँड्न नि गाह्रो छ हो बाटोमा, जुकाले हैरान पारिसक्यो। बाजेको घर आइयो हामी। ल है सबैलाई दर्शन है। बजाइ जान्छ हुनुहुन्छ। गए चक्लेट अरे रमाइलो भएछ आज नै।
सन्चै हुनुहुन्छ च्यामाई? सन्चै हुनुहुन्छ? अब सर्वाधिक फेरि भन्न नै आउँदैन मलाई। हेलो गाइस, हाम्रो सबैभन्दा पूजनीय आदरणीय बाजे बजैको हातबाट टिकाकरण गर्दैछौँ। ल। यस्तै छ भुइँले बस्नु मिल्दैन कि बजै। के गर्नु नि अब, यस्तै छ।
बाजे आँखा पनि चुहियो क्या।
बाजेहरूको आशीर्वादले सधैँभरि राम्रो होस्।
धेरै वर्षपछि लाउनु पाइयो मजै टिका।
कति वर्ष कति वर्ष
ओहो कति वर्ष भयो।
हस् बाजे, धन्यवाद।
गराउने म सबैलाई। आँखा पुसिसक्यो मेरो कल उस भ्यान्टो यता हेर। भ्यान्टो नमस्ते गर, दर्शन गर जिमालाई।
त्यही हो भन्ने हो। उहाँहरूले रक्षा गरून्, जागिरलाई यस्ता एकदमै थाहै गरेर आफ्नो चाहिँ नियन्त्रण दिनु,
भयो 10 चोटि भइसक्यो।
त्योभन्दा के भन्नु, जमाना अडेन हौ।
नसकेर दर्शन
ल
हेर बोली कि हेर देवी बोली।
रातिको 12:30 बजे।
काट्ने हो भने मासु जस्तो काट्नुपर्छ नि त।
मैले बोल्दैछु
रक्सी अरे के भन्छ है?
हजुर खेल्नु भयो?
50 आयो ल।
कति कति नि बोट? 10 पछि है दाजु, यो पछि।
10 रुपियाँ अरे।
यो पछि।
यता लाउरेलाई लाउरे यता लाउरे।
भन्नु पर्यो।
खुल्ला चाहिए म दिन्छु 2000को भनिहाल्नु।
ओ दाजु तपाईँको ल
ए ल टिका।
कसरी
कसको यो बसन्त?
ओ
यो कसको? यो मेरो हो कि? यो हजुरको?
यो त बिना पैसाको तास फेरि के हो यो यतातिर फेरि?
मैले हेरेँ है।
मैले हेरेँ छैन।
50 हालेको थिएँ मैले।
के हो यहाँ फेरि? के हो यो?
तपाईँ 50 हाल्नु हो? तपाईँले कति हाल्ने हो?
50 हाल्ने हो। ल बसन्तको पालो।
कसले जित्यो यता?
खै 50 हालेको छैन।
के हो यो बत्तले? के हो यो? ल
मैले खाने कसले खाने यो?
हाम्रो आमेहरू कहाँ डरायो।
भरि खेल्ने है त ल यस्तो सानो त
खेले यस्तो के बुझ्यो?
रातिको 1 बजीसम्म
छ्यामैको
रातिको 1 बजीसम्म दसैँ लाउने मान्छेहरूलाई।
छ्यामाले 50 हाल्नु पर्यो, हेऱ्यो भने 150 हाल्नु पर्यो।
यता यता
एक दुई राउन्ड त हामी पनि जान्छौँ ल।
ल
भाउजूलाई खेल्न मन लाग्यो क्या, चुप
50 नदेखाउने कतै नदेखाउने।
मेरो पालो आउँछ, म हेरेँ।
150 अरे।
यसरी हेर्दा नहेरी हालिदिन्छु है, नहेरी हालिदिन्छु एकलट है।
छ्यामा के हो?
पालो ल।
ल म प्याक दिएँ है।
ल प्याक दिएँ ल।
कति रमाइलो।
150 अरे।
कसैले हेरेको मैले छोएको पनि छैन, मैले 50 हालिदिएँ।
यो दसैँ कति बजीसम्म लाउने हो? 2 बजिसक्यो अहिले रातिको। कति बजीसम्म लाउने दसैँ हो?
चल्छ कि नचल्ने?
यता बिना पैसा चलिरह, पैसावाला यता चल्दैछन्। ए हेलो, गुड मर्निङ। हिजो कति बेला सुत्यो राति आएर? राति 12 होइन कहाँ 12, 1-2 बजी थियो सुत्दाखेरि। ए दसैँ त डह्रो लाग्यो। टिका नि दसैँको टिका नि कस्तो भयो निधारभरि आँखै भयो नि छोपेर सबै जमेर च्याप च्याप्ती भयो। मौसम नि आज त कस्तो क्लियर छ हो। आमामा क्या राम्रो भएको बादल त। घाम टक्लकै लाख यताबाट। घामले त्यो छाया परेर देखेन क्या यतापट्टि घाम छ है। यो घाम भइहाल्यो। मौसम चाहिँ वाउ, क्या नजारा है, क्या नजारा है, रमाइलो देखेछ। सुन्तला कस्तो फलेर रहेछ यहाँनिर चाहिँ, देख्यो होइन क्या सुन्तला नि, अलि अँध्यारो भएर देखेन क्या। चिसोले के के भयो, अब घाँटी साटी दुख्न थाल्यो। के के खाइयो चिसो हिजो। केटी केटी उठेनन् क्या, तलतिर सुत्यो। आइया ढाड नि दुख्यो हो। मौसम चाहिँ दामी भइरहेछ क्या। वाउ वाउ, आइया आइया लागेको छु। दसैँको पैसा गर्ने गाई हेर है कति भयो मेरो, यति भयो।
पैसा पनि देखाउनु।
दसैँमा टिका लगाएको पैसा मेरो कति भयो है? यो कान्छा पुसाजीले दिएको 1000। अरू को कोले दियो? 500। यो साइली बाले दिनुभयो होला सायद एउटा, अनि भाउजूले दिनुभएको एउटा, यो भाउजूले दिनुभएको, बजैले दिनुभएको।
550 मैले दिएको 550।
550 पछाडि अरे भाउजूले दिएको। अनि यो कसले दियो एउटा? यो कसले दियो? यो पुसाजीले दिनुभयो होला।
माथि बाजे गर।
बाजे होला नि हो। अनि यो फुजूले होला।
अर्को पनि छ उहाँ लुकेछ 500 रुपियाँ।
ए यो कसले दियो?
दादाले कति दियो? दादाले
यो कसले दियो मलाई? अर्को कसले दियो 500? थाहा भयो भने चाहिँ अरू चाहिँ भएन।
धेरै घरमा टिका लगाइन भन्नु न।
100 100 गरौँ। 100 100। खै त्यो अंश पैसाले गरौँ। कति कति पैसा?
मेरो मिसाउने होइन मम्मी।
तिम्रो छुट्टै गर्ने कि ल्याउन कति भयो बाबु पैसा? अब गनौँ पैसा कति भएछ, गनौँ है। 1000, 2000, 3000, 4000, 5, 6, 7, 8, 9, 10, 5000 भएछ यहाँ। 1 2 3 300, 400, 1 2 3 4 5, 4 500 भयो। 500, 60 कति भयो? 6000
6060 भयो।
6060 होइन, 600 होला नि, 6660 रुपियाँ।
ए 6060 बोल्दा
6760 भएछ मेरो टिका लगाएको पैसा। तपाईँहरू कति भयो गाइजहरू हेरमै, मेरो त यत्रो भएछ। फर्स्ट टाइम होला म टिका लगाएको, धेरै वर्षपछि आएँ नि त टिका लगाउन यहाँ, 6-7 वर्षपछि आएँ। मेरो दक्षिणा त्यति भएछ ल।
अझै पुरैले लगाइदिनु टिका,
कान्छुवा त आउनुहुन्न होला सायद, कान्छुवाको हातको टिका लाउने थियो कि। अब मेरो ब्याग भरिने भयो।
कान्छुवाको भात त बाबुले पाइयो।
खै त्यो अंश कति भयो गरम त? मेरो 6660-70 रुपियाँ भएछ है टिका लगाएको दक्षिणा। ए ब्याग भरियो अब।
छोरी लायो भने।
घाँस झार्दैछौँ यहाँ। ए लड्ला चाहिँ बाख्रालाई र भैँसीलाई घाँस हाल्न पर्यो। ब्रदरले यहाँ घाँस झार्नु भएको छ। झार खान्छ। यहाँ घाँस झार्ने मान्छे राख। ए म त तल जान्छु भनेको त यार।
हजुरले खानुहुन्छ बाख्रा
कहाँ कहाँ तिनी फलेर रहेछ यहाँ।
यो काट्ने अनि
ओ my God, सुन्तला त कस्तो फल्यो क्या अहिले त। ओ झाडी जुक्का लाग्छ फेरि यहाँ त, जुक्का।
खान्छ नि मजाले
सुन्तला पाक्न लागेछ, यो त पाकिसकेछ क्या हो। सुन्तला चाहिँ फल्यो राम्रो अहिले चाहिँ। कता हो कता कता, यता यता तल तल। अबे जुक्का लागिसक्यो क्या भाइ मलाई त। ए जुक्का लाग्यो नि, जुक्का जुक्का टाँसिसक्यो हौ हातमा। कता गयो ए मम्मी जुक्का, मम्मी ए जुक्का लाम्रो जिता त।
यो गान्ती मुला हुँदाखेरि कमसेकम अलिअलि त सुख पाएन।
भाउजूले दाजुले करा है। ए लड्ला है राम्सी। कहाँ हो? म बारी बारी घुम्न पर्यो अब। ओ पहिला पहिला यहाँ बारी बारी बेलौती खोज्न कति हिँडेको थियो नि बरै।
त्यसो त पाएको नि कहिले झार्न परेन भाउजू, घाँस कहिले काट्न पर्दैन,
अनि गान्ती हुँदाखेरि सुख पाएँ भने चाहिँ के भन्छु?
कहिले काट्नु पर्दैन भाउजू।
बेलौती हेर्न भनेको बेलौती न फलेर हिँड्छ क्या, खान जानु भनेको त।
आजभोलि घाँस झार्दैछ न।
ओहो हातलाई त कस्तो कटुस फले होला, कति धेरै रहेछ कटुस त, कटुस फले रहेछ।
यो दाजु हुँदा दाजु काट्नु
यत्रो बुढा नि सुन्तला फले त है।
खालि
ओए जुका टाँसियो क्या फेरि। ओ my God, जुका लागेछ मलाई धेरै न, कति ठुलो जुका हो यो त, यत्रो टोकेको जुकाले मासाले।
बलम्बीको तरुनीहरू बिदाउन आएको गरी हिजो हरिको तरुनी आएको गरी त्यहाँ अनि नजाने के उहाँ बलम्बीको
जुका लाग्दो रहेछ। म त गएँ मासतिर। हिजो टोकेर चिला चिला गरेर त्यही हिजोकै ठाउँ टोकिदिनु लागिरहेछ फेरि। सकिसक्यो ल।
मायाहरूलाई भेट,
भाबीजीले यहाँ घाँस बटुल्नु भयो, ठोस्नेको गेडा हेर न कस्तो
भुपु मायाहरूलाई भेट्न गएको तिनीहरूलाई बलम्बीको तरुनी राखुन् गर तन्ने
ठोस। बाख्रा यतिले पुग्छ घाँस।
लौ
अँ डबल डबल भएर हान्नु त। दुइटा नाम ल्याउनु भयो, दुइटा नाम ल्याउनु भयो, दुइटा नाम लौ।
के रे
गाडी लिएर जान्छु, तेल हाल्छु।
कहाँ?
बलम्बीको तरुनी भेट्न जाने अरे,
ओ तरुनी पो भेट्न जानु।
ल्याउन छैन कि खालि भेट्न हिँड्ने हो नि त।
म त हिँड्नु नि
कागती तर बुढो भइसक्यो बुढा है। कागती सानो सानो यति छिप्पिनै होला नि हुन त। मजाले घाँसको भारी अब बोकेर जानुपर्छ। टन्नै घाँस झारियो, बिहान उठ्यो चिया सिया खाइयो, अब घाँस झारियो, अब खानासाना खाएर पिङ खेल्न जाने, पिङ खेल्न जाने भनेको।
अनि ठुलो उहाँ छोडेर
कहाँ जाने घर नबसे जङ्गलतिर बसे हुन्छ।
के हो झगडा गरेर आयो त्यो भाउजू कडा तालले।
एकछिन बस्न दिँदैन बाफ्रे।
कसले उसलाई एकदम बसेको मान्छेलाई सुतेको मान्छे हात समातेर घिसारे जस्तै कुरा गर्नुभयो बज्यू त।
बाफ्रे अबे मम्मी जुका हेर न, हेर न जुकालाई, हेर न यहाँ जुकालाई छोड्नु न माथि आफै। हेर न जुका यहाँ हिँडेको। मलाई हिजो खाएर यहाँ चिलाक चिलाक गरेर जुका यता जस्तो जुका लाग्दो रहेछ है।
अझ आएपछि जान्छु, ज्वाइँलाई भन्छु जान्छु।
अर्को नामले ल्याएको भए हुन्थ्यो नि, दुइटा भारी हाल्नुहुन्थ्यो नि।
अब घर बस्दिनँ म।
त्यही थिएँ सबै सुन्छ क्या। वे जुका लाग्यो क्या फेरि।
गोरु पिटेर पिटेर लखट्ने नभए घर लिएर आएर गोरु गोठा बडानको मोटो दामलाले बाँधेर भुतमा हालेर राख्ने।
उठ्नु सक्नुहुन्छ? है तानिदिन्छु म, तानिदिन्छु म, आउनु घाँस बोकेर।
मलाई यता नदेखाउनु
वा वा तान्न सक्दिनँ त म त, तान्नु भन्नु ल, म दाम्लोबाट तानिदिन्छु क्या।
धकालिदिनु नपर्यो।
त्यो भएको घाँसको भारी बोकेर
हामीलाई मिल्दैन त छोडिदिनु म आफै।
एक भारी घाँस भयो, अब एक भारी अर्को नाम हाल्यो नि त, म बोक्छु यो ठोट्नेको। एक भारी घाँस गयो, अब एक भारी यता अर्को छ। अब हामी पिङ खेल्न हिँड्यौँ। उषाजु, भाउजू, बहेन, बहिनी लुक्छ त जति बेला नि। अब हामी पिङ खेल्न हिँडेको। छेमाहरू उताबाट जानुभयो होला, हामी ठाडै उकालो उक्लेको। यहाँ तामाङ बनाउनु टिका लगाइदिने हो र है, अलि लगाइदिनु आएर है,
कसलाई
टिका लगाइदिनु भनेको। हाम्रो घर जाने रोटेर पानीले भत्काएर यस्तो छ, बाटो बिग्रिएर बिजोग कस्तो भयो।
यस्तो रहेछ र पो त।
अनि
उता त झन् यस्तो बनाएर पानी ठुलो आएको थियो नि त अस्ति।
बाटो बिजोग हेर न,
हो घन्दै पिङ खेल्न हिँडेको आउनु।
भाइरल हुनुहोस् क्या त यार, तैँले अनार छेक हेर न के भएको होला भने।
हामी अहिले भाइरल नहुनु पछि हुन्छ क्या न, अहिले भयो भने फेरि गाह्रो हुन्छ। अहिले भाइरल नहुनु भने कहाँ
ल्याउ म खिचिदिन्छु बरु तिम्रो।
पर्दैन के खिच्ने मलाई
तिमीलाई पनि देखाउनु पर्यो नि।
आफै देखेर
म देखिरहेको छु त, मलाई देख्नु भएन त, हेर्नु न
क्यामेरामा
यहाँको नजारा कैसा है।
पेरेमले भनेर के आउने हो त, आउँदैन अब गएपछि।
अँ यहाँ जानै नदिएर खानु भएको।
जाउँ हाम्रो कान्छा पुसाजु,
ए यहाँ आइदियो हामी त उही बास
कान्छा पुसाजु हो के, मोटाएर
हो के
होइन
मोटाएर बाबा
पठायो भने
कस्तो रमाइलो डाँडा देखेको यहाँ।
खिच्दै कान्छी।
वाउ क्या रमाइलो देखिछ डाँडा काँडा। यता फोटो कार्यक्रम चलिरहेछ।
म यहाँ चढ्न लागेको छु यहाँ।
चढ्न लाग्छ रे यता अरे। बेन्टु बेन्टु।
मैले त फोटो खिच्न नि झ्याउँछ।
फाइनली हामी पिङ भएको ठाउँमा आइपुग्यौँ, आधी घन्टाको बाटो हिँडेर। अब हामी यहाँ पिङ खेल्छौँ, पिङ खेल्ने कार्यक्रम हुन्छ हाम्रो अब यहाँ।
ऊ आइसक्नु अरे
ऊ आइभएछ, ओहो आओ अरे।
त्यो मामा यता कुर्सीमा बस्छु, म त बस खेल्दिनँ। जाऊँ न कुर्सीमा
कहाँ बस्ने हो?
नगर्नु न भिडियो लाग्दैन।
हावा नगर न। ल खेला 8 फिटके पिङ खेल्न आएको हामी तलदेखि। यसो हाम्रो ग्रुपबाट यता आउँदै हुनुहुन्छ। हाम्रो ग्रुप हामी थकै मार्ने, एकछिन थकै लगाएर हिँडेर आएको। आइ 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 बत्ती फर्केला हो छ्या।
कुहिरी ल्याएन कुहिरी।
एकछिन खेल्न।
ए मलाई डर लाग्छ कि मलाई गाह्रो।
टाइट लाग्यो।
ठुले के गरेको यार?
तिम्रो मेरो टाँका ठिकै त मिलाएको त।
फर्किन्छु अरे।
अलि पछि सर अब।
ल लाम त।
मलाई खोइ झार्दै झार्दै।
निद्रा लाग्यो हो मिया, निद्रा लाग्यो। डर लाग्छ, डर लाग्छ, लाग्छ छैन हो।
यिनीहरू एक केटीले एक झुरी पकाइदिउँ त हल्ला अनि झर्छ।
ए मैले के गरेँ यहाँबाट? होइन त्यो बाहिर लोड भएर हो कि डबल डबल भएर उतापट्टि।
एक्लै खेलेछ है दराले, हेर न सबै झऱ्यो। हाम्रो पिङसिङ खेलियो, अब घर जान्छौँ हामी। दराले हेर न, दराले
भित्रबाट खेलाइदिए भए हुन्थ्यो।
हातमा हातमा दराहरू पिङ खेल्दा बहिनी। अब हामी घर जान्छौँ, पिङसिङ खेलेर सकियो।
यसले खाइदियो पैसा पुरै,
तास खेल्न लाग्यो यहाँ,
पैसा सबैलाई हाल्यो।
पैसा जित्यो अरे।
6
500 रुपियाँले कति भयो अलिक गर्नुपर्छ ल, हाऱ्यो भने लास्टमा फेरि। पुसाजुहरू दाजीसँग खेलेको।
यो देवी तिम्रो है।
मेरो हेरमै के पऱ्यो अहिले।
मैले खाएँ ल, मेरो फलास छ के।
फलास छ फलास ल।
कस्तो आएको यार, छि,
यस्तो हुँदा नि जित्दैन यार, के हो यस्तो जिन्दगी।
मेरो गुलाम फ्लास छ।
हेलो एन्ड गुड मर्निङ। आज चाहिँ तेस्रो दिन दसैँको। घर जाने भनेको पानी परेर बेहाल भएछ। पानी परेर बिहानै जाउँला भनेको झन् पानी परेर जानै पाएन हो। दसैँ पनि त्यसरी लाग्यो हो अहिले त। तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो दसैँ चाहिँ रमाइलो भयो एकदम। अहिले चाहिँ धेरै वर्षपछि सबै अङ्कलहरूको हातबाट टिका लाउन पाएँ। मैले टिका नलाएको चाहिँ 6-7 वर्षै भएको थियो कि बुवाहरूसँग टिका नलाएको चाहिँ। अनि अहिले चाहिँ सबैजनाको हातबाट टिका लाउन पाएँ, धेरै रमाइलो र खुसी लाग्यो। आज नि बस बस भन्दै हुनुहुन्थ्यो फुजूहरूले, अनि भोलिदेखि ड्युटी हिँड्नुपर्छ र आज जाने भनेको पानी परेर बिहानै जान्छु भनेको पानी परेर यस्तो भयो मौसम पनि, अनि जाने भनेको अब निस्किनुपर्छ एकछिनपछि पानी पऱ्यो नि अब जानु पर्ला। के गर्नु, दसैँ चाहिँ यस्तै हो। आजदेखि चाहिँ पानी पर्छ भनिरहेको कि, आजदेखि पानी पर्छ अरे कहीँ कहीँ ठाउँमा भनेर सूचना समाचारले भनिरहेको थियो। तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो दसैँ चाहिँ धेरै रमाइलो भयो। झरी परेर बिजोग अवस्था छ। मुया म को अरे? पुजु हो। कुन पुजु हो? को अरे म? पुजु हो। तिमी को हो त अनि? बाबु हो। तिम्रो नाम के हो त नि? मेरो नाम हो मेरो भदिनी हो नि। मेरो भदिनी कति छिन्, म जति छिन् मेरो भदिनी। हाँसे के अरे? हाँसे के भन्दा दाँतमा के लाग्यो? मिठाई लागेछ बिहानैदेखि मिठाई खाएर। को अरे मुया? को अरे? नाम के अरे? नाम हो मेरो नाम बिजी हो भन न। होला पुन्टुरी। तिमी अब जिमाको घर जाने हो कि होइन? मम्मी त जान्छ, तिमी जाने हो कि जिमा घर? यता हेर त, तिमी जाने हो कि होइन जिमाको घर? जाने हो? यहाँ हेर न, को देखेछ यहाँ? को हो? बाबु। म को हो त अनि? पुजु हो। होला मेरो भ्यान्टु, मेरो भदिनी हो, मेरो भदिनी। के गरेको? के गरेको? के लगाइछ यो? मा खाँदै त पुजुलाई ल। खै मुया लगाउनु पर्यो ल, मुया लगाउनु पर्यो। मिठो रहेछ माया, मिठो छ, मिठो छ। पाम खाने हो कि नि त अब? पाम खाने हो? हो र?
कति खाने माम? धेरै खाने हो? होला। जामे त माम खाने होइन। जाने माम पाकेकै छैन कि? माम पाकेको छैन यहाँ त माम पुरा गर्नु छ क्या हामी धेरै। माम पाकेको छैन क्या, मम्मीले माम पकाएकै छैन है। बिजी कहाँ जाने अरे अब? बिजी कहाँ जाने अरे? बिजीको बाबा खै त अनि? त्यसो गर्ने हात। बिजीको बाबा खै? कहाँ गयो बाबा? कहाँ जानुभयो बाबा? होला? कहाँ गएको अरे? भ्याट्टु के कहाँ गएको अरे? दादा कहाँ गयो त अनि? दादा कहाँ गयो? होला? तिमी जाने होइन? तिमी जाने होइन? यहाँ हेर नि, यहाँ कति को देखेको नि यहाँ? को रहेछ? टिकी नाको है तिमी पनि टिकी यहाँ क्या लगाएको यहाँ? टिकी नाको होइन न? टिकी होइन र? के हो त? फुजूले टिके लगाएको? मुयाले टिके लगाएको है त अनि? है त्यो मुयाले टिके लगाएको है त? होला? हो? बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ, मा गरिदेऊ, मा गरिदेऊ, दर्शन गरिदेऊ न त ल। दर्शन ठुली ठुली फुपू भतिनीको कुरा सकियो। हाम्रो पानी परेछ बाहिर, अब झरी लाग्छ, दसैँ लाग्छ, हामीलाई त अब के गर्नु अनि त्यही है। फेरि बाई गरिदेऊ, बाई बाई गरिदेऊ, बाई मा गरिदेऊ, मा बाबु।
हो त नि।
आमाहरूको दिदीबहिनीको टिका चलिरहेछ। यो ठुली ठुलोमा, यो हाम्रो आमै। ल
ल भयो भयो। ए भयो।
आजै हो लाउने अन्त।
साइलो लगाइदिएला नि।
त्यही हो
भ्याइयो।
छ अझै।
ए पर्दैन हुन्थ्यौ। ए हुन्थ्यौ पर्दैन। बाबा हो।
बाबा हो। बाबा हो।
बाबा चाहिन चाहिन लौ।
छैन छैन
यो खिची।
खिचिरहेको छु।
ल बस बस, म
दर्शन आज
ल दर्शन।
पहिला म लगाइदिन्छु। त्यही त बस।
भयो एक ट्याप लगाइदे।
अब मामाले लगाइदियो हुन्छ ठुलोमालाई टिक्का।
सल्टी बगेछ। ल ल भयो।
भिडियो गरेको
यसमा हाल्दै देख्छ कि
सबैले देखिन्छ।
हुन्थ्यो क्या उसलाई।
दाईहरूले नि हेर्छ देख्छ कि।
पुग्छ नि।
ऊ त्यहीँ छ है।
ल ल ल ल ल ल ल।
पर्दैन त्यही पनि।
ठुलोमाको पालो, ठुलो ठुलोमाको पालो। अब
त्यस्तो पार्टी गरेर फेन्सिङ गरेर त्यस्तो कम्पनीको काम गरियो, तर मन्त्रालयले काम
हिँड्न अडिएको कि
त्यो टिकै त्यस्तै छ।
ढोकर ल्याऊ ल्याऊ
भएको छ।
बुवालाई लगाइदिँदै हुनुहुन्छ मामाले।
है भर्खर उसले काइलीबाले फोन गर्नुभएको थियो।
हजुर, म वहीँ थिएँ।
ए वहीँ थियो त्यति बेला?
हजुर।
मिठो नमिठो
भाउजूको पालो अब।
खाएर।
फोन निकाल्नु भएको नेटवर्कले कामै गर्दैन यहाँ, नेटले क्या।
यो भित्र गर्दैन यहाँ, यो ऊ भएर हो कि कसो गर्छ।
एक्लै भयो चमेली लरीले राख मलाई पिङको सिटैमा, कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।